Sponsored by Summit Hospital, Lokanthali, Bhaktapur. सम्पर्क नम्बर 016631120 र 016631736।
नमस्कार अनि स्वागत छ कार्यक्रम नाइस हेल्थ केयरमा। सधैँझैँ आज पनि स्वास्थ्य सम्बन्धी एक विशेष प्रस्तुति लिएर म सविता तपाईँहरू समक्ष आइसकेकी छु। कार्यक्रम मार्फत हामी स्वास्थ्य सम्बन्धी नै विभिन्न प्रस्तुतिहरू दिँदै आइरहेका छौँ। आज पनि हामीले स्वास्थ्य सम्बन्धी नै विषयमा केन्द्रित रहनेछौँ। गत हप्ता हामीले कपालको प्रत्यारोपण अर्थात् हेयर ट्रान्सप्लान्टेसन सम्बन्धित चर्चा गरेका थियौँ। त्यसैगरी आज हामी चर्चा गर्न गइरहेका छौँ आम रूपमा बाँझोपन भनिने निसन्तानको समस्या विशेष कुराकानी। यसको साथसाथै निसन्तान दम्पतिहरूले बच्चा जन्माउनका लागि प्रयोग गर्ने आइभीएफ पद्धतिको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यसै विषयमा हामीले ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका गाइनेकोलोजिस्ट डाक्टर समिरा साफी खानसँग कुराकानी गरेका छौँ। सो कुराकानी पनि हामी तपाईँहरूमाझ राख्ने नै छौँ। सर्वप्रथम लागौँ यिनै निसन्तान के हो विशेष तयार पारिएको यो एक छोटो जानकारीमूलक रिपोर्टतर्फ। कुनै दम्पतिले एक वर्षसम्म कुनै परिवार नियोजनको साधन प्रयोग नगरी चाहेको बेलामा गर्भ बस्न सकेन भने त्यसलाई बाँझोपन भनिन्छ। बाँझोपन दुई प्रकारका हुन्छन्, प्राथमिक र दोस्रो। कहिले पनि बच्चा बसेको छैन भने त्यसलाई प्राथमिक बाँझोपन भनिन्छ। त्यस्तै गरी एउटा बच्चा बसेपछि लामो समयसम्म प्रयास गर्दा पनि नबसेको भने यो दोस्रो खालको बाँझोपन हो। हाम्रो समाजमा अझ भन्नै पर्दा नेपाली परिवेशमा बाँझोपन हुँदा पुरुषको परीक्षण नै नगरी महिलाको मात्र परीक्षण गर्ने, महिलालाई बहिष्कार गर्ने, कमजोर पार्ने, अर्की विवाह गर्ने कुसंस्कार छ। यो ठुलो सामाजिक समस्या हो। हाम्रो समाज पुरुष प्रधान भएकाले बाँझोपन भए दोष महिलालाई मात्र दिइन्छ, तर यसमा महिला पुरुष दुवै बराबर जिम्मेवार हुन्छन्। बाँझोपनका धेरै कारणहरू छन्। महिलामा महिनावारी गडबड अर्थात् अनियमित हुँदा समयमा अन्डा बन्दैन, जसले गर्दा बाँझोपन हुने सम्भावना रहन्छ। यसैगरी पाठेघरमा ट्युमर पलाउने, पाठेघरको नली बन्द हुने आदि कारणले पनि बाँझोपन हुन सक्छ। पुरुषमा सहवासको समयमा लिङ्ग उत्तेजित नहुने, पर्याप्त मात्रामा वीर्य नहुने, मद्यपान तथा धुम्रपान आदिका कारण पनि बाँझोपन हुन्छ। विदेश खाडी मुलुक गएर आएका कतिपय पुरुषमा पनि बाँझोपनको समस्या देखिएको छ। त्यहाँ बढी गर्मी हुने हुँदा शरीरमा वीर्यको मात्रा कम हुने भएकाले बाँझोपन हुन सक्छ। कतिपय नवविवाहित दम्पतिले करियरका लागि विवाह गरेको धेरै समयपछि सन्तान जन्माउने सोच राखेका हुन्छन्। यसले पनि शिशु नहुने सम्भावना वृद्धि हुन्छ। जङ्क फुड तथा अस्वस्थकर जीवनशैलीका कारण पनि बाँझोपन बढ्न सक्छ। प्रायःजसो बाँझोपन हुनुका चारवटा कारणहरू छन्: पाठेघर, ट्युमर, डिम्बाशय, पाठेघर र पुरुषको वीर्य। यदि पाठेघरमा मासु पलाएको रहेछ भने अपरेसन गरेर उपचार गराउन सकिन्छ। यदि डिम्बाशयको क्षमता घटेको छ या अन्डा नै छैन अथवा पाठेघरसम्म जाने ट्युब बन्द छ भने त्यस्तो खालको बिरामीलाई बच्चा पाउन गाह्रो हुन्छ। यस्तो अवस्थामा टेस्ट ट्युब बेबी अथवा आइभीएफ गरेर पनि बच्चा जन्माउन सकिन्छ। बाँझोपनको उपचारको लागि सर्वप्रथम के कारणले गर्दा भएको हो भनेर टेस्ट गर्नुपर्छ र सोही अनुसार त्यसको उपचार गर्न सकिन्छ। यदि कुनै पनि उपायले भएन भने आइभीएफ इन भिट्रो फर्टिलाइजेसन गर्न सकिने डाक्टर समिरा साफी खान बताउँछन्।
अब यसमा के हुन्छ भने फिमेललाई धेरै हर्मोन्सहरू दिइन्छ, कृत्रिम तरिकाले बनाउने हो नि त। सो बाहिरबाट हर्मोन्सहरू दिइन्छ, त्यसले गर्दा अन्डा बनाउन लाउँछौँ होइन। त्यसमा अब त्यो हर्मोन्सको आफ्नो साइड इफेक्ट त आफ्नो ठाउँमा छ नै, तर भनौँ अब यो कस्तो हुन्छ भने एकदम केही पनि कम्प्लिकेसन नहुने, के पनि नहुने, एकदम सजिलो भन्न त मिल्दैन। तर अब बच्चा नभएकोलाई सबै कुरा ट्राई गरिसकेर नभएकोलाई चाहिँ आइभीएफ गर्दा राम्रै हुन्छ, त्यस्तो एकदम गर्नै नहुने चिज पनि होइन।
दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं निसन्तान विशेष एक छोटो रिपोर्ट। अब यस विषयमा के भन्छन् त डाक्टर? सर्वप्रथम निसन्तान अर्थात् बाँझोपन के हो, यो कसरी हुन्छ? वर्तमान समयमा हाम्रो देशमा बाँझोपनको अवस्था कस्तो छ? बाँझोपन हुनुमा पुरुष अथवा महिला कसलाई दोषी मानिन्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ।
अब बाँझोपन भन्नाले के बुझिन्छ भन्दा जो चाहिँ विवाहित होइन। जोडी युजुअली चाहिँ वर्ष दिन भइसकेपछि यदि उहाँहरूले ट्राई गरेको बच्चा हुनलाई, बच्चा बनाउनलाई वर्ष दिन ट्राई गरिसकेपछि पनि बच्चा नहुनेलाई चाहिँ त्यो निसन्तान, बाँझोपन त नभनौँ, सबफर्टिलिटी भन्छौँ हामीले होइन। तिनीहरूलाई चाहिँ अब बच्चा हुनमा प्रब्लम भएको भनेर त्यसलाई भन्छौँ हामीले। युजुअली चाहिँ हस्बेन्ड वाइफ दुईजना कपाल चाहिँ एक वर्षसम्म चाहिँ सँगै नै बसेको हुनुपर्छ। कहिलेकाहीँ कस्तो हुन्छ, बिहा गरेको 5 वर्ष भयो तर खासै उनीहरू बसेको हुँदैन, श्रीमानहरू विदेश गएका हुन्छन्, तिनीहरूलाई चाहिँ हामीले निसन्तान भन्न मिल्दैन, किन उहाँहरूको सँगै बसेकै हुँदैनन्। अहिलेको यो युगमा चाहिँ धेरै नै देखा परेछ, जुन चाहिँ हामीले पहिला पहिला सुनिँदैनौँ थियौँ। धेरै थोरै फ्यामिलीहरूमा पनि सुन्दाखेरि बच्चा नभएको, सन्तान नभएको भन्ने सुनिँदैन थियो, तर आज आएर चाहिँ यो धेरै नै कमन प्रब्लम भइसकेको छ। कारणहरू चाहिँ अब थुप्रो छ त्यसको कारणहरू, तर युजुअली चाहिँ यो लेट विवाह गर्ने होइन, किन करियर ओरिएन्टेड भए महिलाहरू पनि लेट विवाह गर्ने अथवा विवाह गरे पनि बेबी बनाउन चाहिँ उनीहरूले पर्खिन्छन्, पहिला सेटल हौँ, पहिला करियर हौँ, अनि एउटा एज गइसकेपछि त्यसको फर्टिलिटी प्रब्लमहरू, यो बच्चा हुने चिजहरू चाहिँ यो घट्दै जान्छ महिलामा। अर्को चाहिँ अब लाइफस्टाइल जुन चाहिँ हेल्दी छैन अहिले, स्ट्रेसपूर्ण छ, अनि डायट भयो, त्यो सबैले गर्दाखेरि अहिले चाहिँ पहिलाको दाजुमा चाहिँ धेरै नै धेरै देखा परेको छ यो बाँझोपनको। डेफिनेटली यहाँ त अब हाम्रो समाजमा होइन, पुरुष प्रधान समाज हो नि, यहाँ त जसलाई पनि केही प्रब्लम भयो भने यो महिलाले गर्दा भएको, छोरी मात्रै जन्माए पनि महिलाले गर्दा भएको, बच्चा नजन्माए पनि महिलाले गर्दा भएको, तर त्यो साँचो हुँदैन। कुनै बाँझोपनको कारण चाहिँ अब महिलाको कारण हुन्छ भने त्यति नै पुरुषको पनि कारण हुनसक्छ। महिलाको कारण चाहिँ थुप्रै छन्, जस्तो अन्डा बनेन कि, अथवा डिम्बनली ब्लक छ कि, बन्द छ कि, अथवा पाठेघरभित्र जालोहरू छ कि, पर्खालहरू बनेको छ कि, ट्युमर छ कि, अथवा हर्मोनल घटीबढी छ, मतलब विभिन्न कारण छ महिलामा। जबकि पुरुषमा चाहिँ उहाँहरूको शुक्रकीट छैन कि, अथवा कम मात्रामा छ, या शुक्रकीट चाहिँ बलियो छैन, त्यस्तो भयो भने हुन्छ होइन। तर यो चाहिँ खालि महिलालाई मात्रै दोष दिन मिल्दैन, कतिपय यहाँ आउँदाखेरि चाहिँ पुरुषको कारणले पनि बेबी नभएको चाहिँ पनि धेरै छन्। सो दुईजनै जिम्मा छन् यसमा।
बाँझोपनका कारण सन्तानको चाहना राख्दा राख्दै पनि सन्तान प्राप्त हुँदैन, जसले गर्दा परिवारमा थुप्रै चिन्ता तथा निराशा पैदा हुने गर्छ। कुनै पनि दम्पतिका सन्तान नहुनुमा श्रीमान वा श्रीमती दुवैको कारणले हुन सक्छ, तर यस्तो समस्याका बारे दम्पतिहरू छलफल गर्दैनन्। हाम्रो देशमा निसन्तान हुनुमा दोष प्राय महिलामाथि थोपार्ने गरिन्छ। पुरुषका परीक्षणको लागि तयार समेत हुँदैनन्। विशेष गरी के कारणले गर्दा निसन्तान हुने गर्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ।
अब यसमा महिलाको कारण लिने हो भने चाहिँ युजुअली अब ट्युबल ब्लक होइन, त्यो ट्युबल ब्लक चाहिँ युजुअली इन्फेक्सन, जस्तो पहिला इन्फेक्सन भइराखेको छ भने चाहिँ त्यो इन्फेक्सनले गर्दाखेरि चाहिँ त्यो जुन डिम्बनली हुन्छ त्यो बन्द भइदिन्छ, बन्द भएपछि एउटा त्यो भयो। अर्को अघि मैले भने जस्तै अलि लेट विवाह गर्ने या लेटमा गएर मात्रै बेबी बनाउने हुन्छ। अर्को कारण देखेको चाहिँ अब जस्तो विवाह भयो, उनीहरूले बेबी प्लान गरेको हुँदैन, तर सँगै फ्यामिली प्लानिङ पनि गरेको हुँदैन, बच्चा बस्छ र पहिलो बच्चा नै उनीहरूले अबर्सन गराउने हुन्छन्, त्यो पनि एउटा कारण हो पछि गएर बेबी नबन्ने कारणहरूमा। अनि अहिलेको जुन यो लाइफस्टाइलले गर्दा हर्मोनल चेन्जेसहरू धेरै आइपुगेछ, जस्तो पिसिओडी भन्छ, त्यसले गर्दाखेरि चाहिँ अब यो अन्डा बन्नमा पनि प्रब्लमहरू देखा परेछ। यो चाहिँ विभिन्न कारणहरू हो, जस्तै अब भनौँ युजुअली ग्रसली होइन, अब डेप्थमा त धेरै अरू कारणहरू छन्, तर यो मेन कारणहरू हो। र पुरुषमा चाहिँ हुने भनेको अब सिगरेट धेरै जसले पिउँछन्, सिगरेट पिउनाले चाहिँ शुक्रकीटको मात्राहरू कम हुँदै जान्छ, या जो सौनामा जाने स्टिम हुन्छ नि लिने, तिनीहरूले गर्दा शुक्रकीटको मात्रा ऊ हुन्छ। अथवा कोही पुरुषहरू चाहिँ अब फ्याक्ट्रीहरूमा काम गर्छन्, केमिकल्सहरूमा होइन, अनि उनीहरूको एक्सपोजर हुन्छ त्यसमा, त्यसले गर्दा शुक्रकीट चाहिँ कम हुने, अथवा उनीहरूमा हाइड्रोसिल जस्तो अब अरू बिमारीहरूले गर्दाखेरि चाहिँ शुक्रकीट कम हुने अथवा नहुने, यस्तो कारणले गर्दा चाहिँ मेनली चाहिँ यो कारणले गर्दा हो। जस्तो आउँछन् होइन, अनि फ्यामिली प्लानिङको केही पनि भन्यो, पिल्स खानु होइन अथवा केही गर्नु भन्यो भने यो पिल्स खाएपछि त भोलि गएर बच्चा बस्दैनन् भन्छ, त्यो चाहिँ मिथ हो, त्यो ट्रु होइन होइन। अनि यो चाहिँ हाम्रो समाजमा सबैले त्यही नै भन्छन्, आए जति सबैले त्यही भन्छन्, बरु उनीहरू बेबी भएर अबर्सन गराउनाले उनीहरू रेडी हुन्छन्, तर फ्यामिली प्लानिङ चाहिँ गर्न चाहँदैनन्, तर त्यो ट्रु होइन।
आज हामी निसन्तानको समस्या विशेष कुराकानी गरिरहेका छौँ र अहिले हामी सम्बन्धित रोग विशेषज्ञ डाक्टरसँग गरेको कुराकानी तपाईँहरूमाझ प्रस्तुत गरिरहेका छौँ। अहिले कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी फेरि पनि उपस्थित हुने नै छौँ, हामीसँगै रहनुहोला।
विगत 17 वर्षदेखि सञ्चालित एक विश्वसनीय हस्पिटल समिट हस्पिटल निम्न सेवाका साथमा हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, बहिरङ्ग सेवा, यस सेवा अन्तर्गत जनरल फिजिसियन सेवा, ग्यास्ट्रो, थाइराइड, सुगर, नाक कान घाँटी आँखा, मुटु रोग, युरोलोजी, मानसिक रोग, न्युरो परामर्श, हाड जोड्ने, गाइनोकोलोजी, छाती रोग, मृगौला रोग, क्यान्सर रोग, फिजियोथेरापी आदि सेवा विशेषज्ञ डाक्टरहरूको प्रत्यक्ष सहभागितामा। यस सेवाका साथसाथै 10 बेड आइसियु सघन उपचार कक्ष, प्याथोलोजी अन्तर्गत जनरल र स्पेसल सेवा, डिजिटल एक्सरे सेवा, इको सर्जरी सेवा, USG, Doppler, EEG, ECG, laparoscopy, आधुनिक अपरेसन कक्ष, इन्डोस्कोपी सेवा, साथै 24 घण्टा एम्बुलेन्स सेवा। Summit hospital, Lokanthali, Bhaktapur. Phone number 6631736, 6631120। हामी गुणस्तरीय सेवामा प्रतिबद्ध छौँ।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको निशुल्क एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
जहाँ न्याय अल्मलिन्छ त्यहाँ शान्ति खलबलिन्छ। जहाँ शान्ति खलबलिन्छ त्यहाँ विकास अल्मलिन्छ। त्यसैले दर्शकवृन्द, आउनुहोस्, हाम्रो समस्या हामी आफैले समाधान गरौँ। मेडिएसन नेपाल र नाइस टेलिभिजनको संयुक्त प्रयास मेलमिलाप।
देश विकास गर्ने मुख्य योजनाकारहरू। अहिलेको स्मार्ट सिटी, भ्रष्टाचारको गहिराई, आखिर कहिलेसम्म?
कहिलेसम्म हामी चुप लागेर बस्ने सोझा साझा जनताहरू? समाजलाई भ्रष्टाचार मुक्त बनाई समृद्धि र शान्तिमय राष्ट्र बनाउन यो कार्यक्रमले टेवा पुर्याउनेछ। यो कार्यक्रम हो
जनताको अधिकार।
सुनेका र देखिएका सबै घटना सत्य नहुन सक्छन्। तिनै घटनाको गहिराईमा पुग्ने हाम्रो कोसिस जारी छ। क्राइम डायरी मात्र नाइस टेलिभिजनमा। प्रतीक्षा गर्नुहोस्।
मेरो त तारै बिग्रियो, भित्र आऊ। आज पानी परेर खतमै भयो, भित्र आऊ।
हाम्रो त एन्टिना बिग्रियो है। हाई।
न तार जोड्ने झन्झट, न त छतमा कुनै एन्टिनाको जरुरत। जहाँ पनि आफैले जडान गरी ढुक्कसँग टिभी हेर्नका निमित्त प्रभु टिभी प्रयोग गर्नुहोस्।
Prabhu TV, digital life.
ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रममा। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम नाइस हेल्थ केयर र आज हामी निसन्तान विशेष कुराकानी गरिरहेका छौँ। र अहिले हामी तपाईहरूमाझ सम्बन्धित रोग विशेषज्ञ डाक्टरसँग गरिएको कुराकानी प्रस्तुत गरिरहेका छौँ। कुनै पनि महिला अथवा पुरुष बाँझोपन हुनुमा के कस्ता लक्षणहरू देखिन सक्छ, साधारण व्यक्तिहरूमा के कस्ता लक्षणहरू देखिन सक्छ जुन लक्षणले बाँझोपनको सङ्केत गर्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ।
त्यस्तै जस्तो अरू लक्षणभन्दा पनि युजुअली चाहिँ अब हर्मोनल डिसब्यालेन्स भइराखेकोलाई चाहिँ थाहा हुनसक्छ। जस्तो मोटो हुँदै गइरहेछ अथवा महिनावारी अनियमित होइन, टाइममा नहुने अथवा लामो समयसम्म नहुने हुन्छ। अनि त्यो केटीहरूको कपाल पलाउन थाल्छ, जस्तो दाढी जस्तो अलि बढी कपालहरू पलाउने होइन, खाना कम खाए पनि मोटो हुँदै जाने, तिनीहरू चाहिँ पिसिओडीको लक्षण हो कि। त्यसमा चाहिँ भोलि गएर अब बाँझैपन भन्न त मिल्दैन, तर फर्टिलिटीमा अलिकति कहिलेकाहीँ प्रब्लम आउन सक्छ, अन्डा बन्नमा प्रब्लम आउन सक्छ। त्यो एउटा लक्षण भयो कि मेरो हर्मोन्स चाहिँ एउटा नर्मल उसमा छैन होइन। जो महिलाको चाहिँ एकदम नियमित रूपमा महिनावारी भइरहन्छ, वेट पनि ठिक्क हुन्छ, एक्टिभ हुन्छन्, तिनीहरूलाई युजुअली यो कारणले चाहिँ हुँदैन। अर्को कारण भनेको इन्फेक्सन, मैले अघि नै भनिहालेँ, जसलाई रिपिटेड इन्फेक्सन भइरहने, तिनीहरू चाहिँ अब लक्षण नै नभनौँ, तिनीहरूले चाहिँ प्रेसिडिङ फ्याक्टर हुनसक्छ यो बच्चा हुनमा प्रब्लम गर्नमा। पुरुषहरूमा चाहिँ अब शुक्रकीटको त जाँचेर मात्रै थाहा हुन्छ, तर कतिपय पुरुषहरूमा चाहिँ अब उहाँहरूको सम्पर्क गर्नमै प्रब्लम आउनेहरू पनि हुन्छन् होइन। अब त्यस्तो भयो भने चाहिँ उहाँहरूलाई आफै थाहा हुन्छ, त्यसको लागि चाहिँ फेरि छुट्टै खालको डक्टरलाई देखाउनु पर्ने यस्तो प्रब्लमहरू हुन्छ। युजुअली यस्तै महिनावारी मेन चाहिँ उहाँहरूको कन्सर्न चाहिँ जब महिनावारी गडबड हुन्छन् होइन, अब मेरो भोलि बच्चा नहोला कि महिनावारीले गर्दा भनेर त्यो चाहिँ आउँछन्। र अर्को चाहिँ महिनावारी हुँदा पेट दुख्नेहरू पनि त्यही भन्छन्, तर त्यो रङ हो। जसको महिनावारी हुँदा पेट दुख्छ नि तिनीहरू चाहिँ मोर उनीहरूको चाहिँ भित्र आफ्नो जुन यो सन्तान जन्माउने या रिप्रोडक्टिभ सिस्टम चाहिँ राम्रो काम गरिरहेछ भन्ने बुझाउँछ धेरै जसो, तर उहाँहरूको कन्सर्न चाहिँ यस्तो भएकोले भोलि बच्चा हुनमा प्रब्लम होला कि भन्ने चाहिँ हुन्छ। थाइरोइड प्रब्लमले गर्दाखेरि बच्चा बस्न गाह्रो चाहिँ हुन्छ होइन, कतिपयमा भएको छ। अनि त्यसमा चाहिँ थाइरोइड हामीले करेक्ट गर्ने बित्तिकै बच्चा आउँछन् होइन। सो थाइरोइड पनि एउटा प्रब्लम, मैले हर्मोनल प्रब्लमहरू भने नि त्यसमा विभिन्न हर्मोन्सहरू आउँछ, त्यसमा एउटा थाइरोइड हर्मोन पनि एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो। इभन बच्चा आउनुमा र त्यो बच्चालाई कन्टिन्युएसनमा पनि थ्रु आउट the pregnancy पनि थाइरोइड हर्मोन चाहिँ एकदम इम्पोर्टेन्ट हो।
बाँझोपन अर्थात् निसन्तान के हो, यो के कारणले गर्दा हुन्छ र के कस्ता लक्षणहरू देखिने गर्छ बाँझोपनमा इत्यादि विषयमा कुराकानी भइसकेपछि हामी यसको उपचारतर्फ लाग्यौँ। निसन्तान अर्थात् बाँझोपनको समस्या आउन नदिन के कस्ता उपायहरू अपनाउन सकेला, निसन्तान भएकाहरूको लागि हाम्रो देशमा के कस्ता उपचार प्रविधिहरू छन् र आइभीएफ पद्धतिबाट कसरी बच्चा जन्माउन सकिन्छ भनेर हामीले डाक्टरसँग सोधेका थियौँ।
नम्बर वान त लाइफस्टाइल चेन्ज गर्नु पर्यो। हाम्रो आजकलको लाइफस्टाइल एकदम सेडेन्ट्री छ, एक्सर्साइज छैन, डायट राम्रो छैन होइन। यसले गर्दाखेरि हर्मोनल डिसब्यालेन्स भइरहेछ। आफ्नो वेट मेन्टेन राख्नु पर्यो, एक्टिभ हुनु पर्यो, लाइफस्टाइल हो। अर्को चाहिँ बारम्बार जुन इन्फेक्सन हुन्छ नि होइन, कहाँबाट भइरहेछ त्यसमा अलिक सतर्क हुनु पर्यो। जुन एसटिडीहरू लाग्ने, इन्फेक्सन लाग्ने त्यसबाट बच्नु पर्यो होइन। र अब लेट विवाह नगर्ने अथवा लेट प्लानिङ नगर्ने बेबी हुनलाई होइन। महिलाहरूको चाहिँ युजुअली 35 वर्षभन्दा अगाडि नै बच्चा भएको चाहिँ हेल्दी हुन्छ, त्यसपछि अलिकति प्रब्लम आउन थाल्छ महिलाहरूको। अनि यी सब कुराहरू हो। अनि केटाहरूको चाहिँ अब सिगरेट नपिउने होइन, अनि त्यस्तै गरेर अब केमिकल फ्याक्ट्रिजहरूलाई अब अलिकति अभोइड गर्ने, अनि फेरि धेरै तातोमा नुहाउने, त्यो सौना लिने, त्यस्तो त्यस्तोहरू चाहिँ अलिकति अभोइड गर्ने होइन। यही हो अहिले। अनि मेन कुराहरू त यसैबाट हामीले जोगिन सक्छौँ, तर कतिपय चाहिँ कुनै बिना कारण पनि हुने हुन्छ।
कारणै हुँदैन तर बेबी नै आउँदैनन्, idiopathic, like you don't know, it just सबै टेस्टहरू नर्मल हुन्छ तर बच्चै बस्दैनन्, त्यस्तो पनि भएको छ। हाम्रो देशमा सबै छ होइन, सबै व्यवस्था छ। अब मैले अघि भने नि कारण के हो त, पहिला त कारण पत्ता लगाउनु पर्यो। निसन्तान भएको अब पहिला पुरुषको कारण छ भने पहिला त्यो ट्रिटमेन्ट गर्नु पर्यो, महिलातिर नलाग्ने। अब फेरि महिलातिर भयो भने पनि अन्डा नबनेको हो कि, त्यसको लागि हामीले अन्डा बन्ने औषधिहरू प्रयोग गर्नु पर्यो। फेरि डिम्ब नली बन्द छ भने डिम्ब नली खुलाउने अपरेसन गर्ने हो कि अथवा हाइड्रोट्युबेसन गर्ने हो कि, कुन लेभलको बन्द छ त्यो हेर्नु पर्यो होइन। अनि त्यस्तै गरेर अब जस्तो शुक्रकीटको मात्रा कम छ भने चाहिँ अब हामीले जाँदाखेरि चाहिँ अब आइयुआई भन्छ होइन, इन्ट्रायुट्राइन इन्सेमिनेसन। त्यो चाहिँ अब महिलालाई औषधि दिएर चाहिँ अब अन्डा बनाउन लाउँछौँ, अनि पुरुषको चाहिँ शुक्रकीटलाई वास गरेर राम्रो शुक्रकीटलाई मात्रै डाइरेक्ट पाठेघरमा त्यो ठ्याक्क अन्डा फुट्ने बेलामा राखिदिन्छौँ, त्यो गर्न सकिन्छ। अब अर्को भनेको अब कुनै कुनै त औषधिले नै कन्ट्रोल हुन्छ, तर एक्सट्रिममा लास्टमा जाने जब दुईवटा डिम्ब नली बन्द छ, अरू कुनै पनि उपायले भएन भने चाहिँ हामी आइभिएफतिर पनि जान्छौँ, जसलाई टेस्ट ट्युब बेबी भन्छ। आइभिएफ भनेको इनभिट्रो फर्टिलाइजेसन होइन, भनेको बडी बाहिर बच्चा बन्ने त हाम्रो बडीभित्र हो नि त, त्यसैलाई चाहिँ बाहिर बनाउने। त्यो कस्तो कन्डिसनमा गरिन्छ भने जसले चाहिँ अब आइयुआईहरू थुप्रोचोटि गर्यो, फेल भइराखेको छ, अथवा महिलाको दुइटै डिम्बनली चाहिँ पुरै किसिममा ब्लक छ होइन, त्यसलाई अब अपरेसन गरेर पनि खोल्ने चान्सेसहरू धेरै राम्रो छैन, त्यस्तो कन्डिसनहरूमा चाहिँ हामीले आइभिएफ जान्छ। आइभिएफमा के गरिन्छ भने महिलालाई चाहिँ त्यो अन्डा बनाउने औषधिहरू दिएर त्यसको उहाँको अन्डा चाहिँ बाहिर निकाल्छ, त्यस्तै गरेर पुरुषको शुक्रकीट पनि लिएर अनि बाहिर ल्याबमा चाहिँ बेबी फर्म गर्छौँ, फर्टिलाइज गर्छौँ र त्यो बच्चा बनिसकेपछि एम्ब्रियोनिक फर्ममा होइन, बच्चा बनिसकेपछि त्यो डाइरेक्ट बच्चालाई चाहिँ पाठेघरमा चाहिँ सार्छौँ, त्यसलाई चाहिँ आइभिएफ भन्छ। सबैभन्दा राम्रो त नेचुरल वेमै हुने राम्रो हो होइन। अब यसमा के हुन्छ भने फिमेललाई धेरै हर्मोन्सहरू दिइन्छ, कृत्रिम तरिकाले बनाउने हो नि त, सो बाहिरबाट हर्मोन्सहरू दिइन्छ, त्यसले गर्दा अन्डा बनाउन लाउँछौँ होइन। त्यसमा अब त्यो हर्मोन्सको आफ्नो साइड इफेक्ट त आफ्नो ठाउँमा छ नै, तर भनौँ अब यो कस्तो हुन्छ भने एकदम केही पनि कम्प्लिकेसन नहुने, के पनि नहुने, एकदम सजिलो भन्न त मिल्दैन। तर अब बच्चा नभएकोलाई सबै कुरा ट्राई गरिसकेर नभएकोलाई चाहिँ आइभिएफ गर्दा राम्रै हुन्छ, त्यस्तो एकदम गर्नै नहुने चिज पनि होइन। तर अफकोर्स त्यो महिलालाई चाहिँ धेरै बडीमा हर्मोन्सहरू जाने, त्यसको आफ्नो साइड इफेक्टहरू त्यो त आफ्नो ठाउँमा छ नै।
दर्शकवृन्द, भर्खरै हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं बाँझोपन अर्थात् निसन्तान विशेष ग्रान्डी अन्तर्राष्ट्रिय अस्पतालका गाइनोकोलोजिस्ट डाक्टर समिरा साफी खानसँग गरिएको कुराकानी। बाँझोपनको समस्याले मानसिक तथा सामाजिक रूपमा पनि पुरुषभन्दा प्राय महिलाहरू नै बढी पीडित भइरहेको हुन्छन्। तर बाँझोपन हुनुमा महिला वा पुरुषको कमजोर शारीरिक अवस्था र हर्मोन उत्पादनमा कमी हुनाको कारणले हुने गर्छ। अब भने कार्यक्रममा पालो भएको छ बाँझोपन अर्थात् निसन्तान हुन नदिन के गर्ने, निसन्तान दम्पतिहरूले विशेष गरी के कुरामा ध्यान दिनुपर्छ विशेष तयार पारिएको एक छोटो जीवन उपयोगी टिप्स। बाँझोपन हुनुमा महिला वा पुरुषको कमजोर शारीरिक अवस्था र हर्मोन उत्पादनमा कमी हुनाका कारणले हुन सक्छ। बाँझोपन महिला र पुरुष दुवैमा हुने भएकाले सन्तान नजन्मनुको दोष महिलालाई मात्र लगाउनु हुँदैन। अत्याधिक धुम्रपान तथा मद्यपान गर्नु हुँदैन। गुप्ताङ्गको सरसफाइमा विशेष ध्यान दिनुपर्छ। शरीरको ओजनलाई नियन्त्रणमा राख्ने गर्नुपर्छ। महिलाले एउटा निश्चित उमेरमा सन्तान उत्पादनको तयारी गर्नुपर्छ। आमा बन्नलाई 30 वर्षको वरिपरि राम्रो हुन्छ। असुरक्षित गर्भ रह्यो भने त्यसलाई सुरक्षित ठाउँमा गएर गर्भपतन गराउनुपर्छ। यदि डिम्बाशयमा अन्डा छैन भने अरू महिलाको डिम्बाशयबाट अन्डा ल्याएर आफ्नै श्रीमानबाट फर्टिलाइज गरेर टेस्ट ट्युब बेबी बनाउन सकिन्छ। बाँझोपन अर्थात् निसन्तानको समस्या देखा पर्दा समयमै उपचार गरेर निको हुन्छ। मधुमेह, अधिक मोटोपना तथा शरीरमा बढी प्रोल्याक्टिनको समस्या छ भने 3-4 महिना औषधि तथा कतिपय अवस्थामा पिल्स प्रयोग गर्दा राम्रो हुन्छ। दुवै डिम्बवाहिनी नली थुनिएको वा जननेन्द्रिय सङ्क्रमणको पुरानो समस्या वा शल्यक्रियाबाट उपचार नलाग्ने छ भने थप जाँच पडताल र औषधि उपचारमा समय खेर नफाली कृत्रिम गर्भाधान टेस्ट ट्युब विधितर्फ लाग्नुपर्छ। आज हामीले तपाईँहरूमाझ प्रस्तुत गर्यौं आम रूपमा बाँझोपन भनिने निसन्तानको समस्या विशेष कुराकानी। यिनै जानकारीमूलक प्रस्तुतिहरू प्रस्तुत गर्दा गर्दै आजलाई भने हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिने लागेको छ।
यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ? आवश्यक सल्लाह, सुझाव र प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो नाइस हेल्थ केयरको फेसबुक पेजमा गएर आफ्नो प्रतिक्रिया दिन सक्नुहुनेछ। यतिन्जेलसम्म कार्यक्रम हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरूप्रति आभार व्यक्त गर्दै अर्को हप्ता फेरि पनि अर्को एक जानकारीमूलक प्रस्तुति लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म सविता लगायत मेरो सम्पूर्ण टिमलाई नै बिदा दिनुहोस्। नमस्ते, तपाईँको बाँकी समय स्वास्थ्यमय रहोस्।